हेलो गाइज, welcome. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। र तपाईहरुलाई म आज एउटा के यस्तो कुरोको बारेमा चाहिँ म तपाईहरुलाई अपडेट दिँदैछु हैन। र तपाईहरुलाई मैले यो जुन यो डोड देखाइरहेको छु है, मौरीको डोड, यो डोडमा भनेको चाहिँ तपाईको के छ भनेदेखि पुरा मौरीहरू चलिरहेछ हैन। अहिले त अब मध्य 12 12:30 भएको छ है, मौरीहरू पुरा खेलिरहेछ। तर यो डोडमा चाहिँ मैले चाका टन्नाटन लगाएको छ है, यसमा चाका टन्नाटन लगाएको छ, वारपारै यता छेउदेखि उतापट्टिसम्म नै वारपारै चाहिँ चाका लगाएको छ यसमा। अनि मह पनि छ। मैले किन ननिकालेको भनेदेखि यो डोडमा चाहिँ, यो डोडबाट चाहिँ मैले चाहिँ मौरी छुट्याएर हैन, जब यिनीहरूले रानीको सेल पनि छ भित्र हैन, सानो टुटी, सानो दुई तिनवटा टुटी छ। अस्ति हेर्दा एक हप्ता अगाडि हेर्दाखेरि लगाइराखेको थियो हैन। अनि त्यो चाहिँ मैले छोडिदिएको छु, त्यो रानी बनाओस् भनेर। त्यो रानी बनाइसकेपछि यहाँबाट मौरी निस्किन्छ। अनि त्यो मौरी निस्केपछि चाहिँ म त्यसलाई चाहिँ फ्रेमवाला बक्समा, साइन्टिफिक बक्समा हाल्छु भनेर चाहिँ मैले सोचेर चाहिँ यो डोडको मौरी मैले काटेको छैन हैन, त्यत्तिकै छोडिदिएको छु। मह पनि मजाले लगाएको छ, पाकेको मह चाहिँ एकदम, मह पनि सिल गरेको छ हैन। त्यो चाकामा सबै महहरू सिल गरेको छ। एक दुईवटा साइड साइडमा चाहिँ अलिअलि सिल गरेको थिएन, अहिले त त्यो पनि गरिसक्यो होला सिल, किनभने अस्ति एक हप्ता अगाडि हेर्दैखेरि मैले चाहिँ त्यो सिल गरेको देखेको थिएँ र रानीको टुटी पनि देखेको थिएँ। र यहाँबाट चाहिँ निस्कियोस् र पक्रेर चाहिँ म अर्को साइन्टिफिक बक्समा हाल्छु भनेर चाहिँ मैले यिनीहरूको त्यो रानीको सेल मैले त्यत्तिकै छोडिदिएँ, त्यो टुटी त्यत्तिकै छोडिदिएको छु। र कहिले निस्किन्छ भनेर चाहिँ म प्रतीक्षामा छु क्या। र अनि अब अर्को कुरो के भनेदेखि यिनीहरू यहाँबाट चाहिँ रानी बनेर चाहिँ निस्किएपछि म यसलाई म कसरी पक्रिन्छु भनेदेखि मेरो पक्रिने योजना चाहिँ यहाँ हेर्नु होला, यो नेट देखिराख्नु भएको छ होइन, यस्तो खालको नेट छ। यो चाहिँ मैले मौरी डोड खोज्ने आउने मौरी हुन्छ नि, त्यो पक्रिनको लागि मैले यो बनाएको यो नेट होइन। यो चाहिँ यस्तो खालको छ है, यहाँबाट चाहिँ माथि चाहिँ गोलो छ, तल बाँधेको छु होइन। अनि यसरी चाहिँ टक्कसँगले र यसरी चाहिँ अब यो यहाँ हेर्नु होला है, यहाँ के छ भनेदेखि यो चाहिँ यसरी यहाँ बाँधेको छ, यताबाट मौरी पस्छ होइन। अनि मौरी पक्रिँदाखेरि, स्काउट बी पक्रिँदाखेरि चाहिँ यताबाट पस्छ अनि यहाँनिर अड्किन्छ होइन, यहाँ पक्रिने अनि डोरमा हाल्ने, त्यसरी गर्ने हो। र यहाँबाट चाहिँ अब मौरी यो डोरबाट चाहिँ मौरी निस्क्यो भनेदेखि यसको सहयोगले चाहिँ यसले चाहिँ मुखमा ट्याप्पै यसरी टाल्ने होइन, अनि यो यसरी पक्रेर झुन्डाउने, अनि यसले चाहिँ मुखमा ट्याप्पै टालेर चाहिँ यसरी च्याप्पै छोप्ने। त्यति छोपेपछि सबै मौरीहरू यो भित्र पस्छ। उनीहरूलाई लाग्छ उडिराखेको छु जस्तो फिल हुन्छ, तर उनीहरू यो ट्र्यापमा परेको हुन्छ होइन। र यहाँनिर सबै मौरीहरू यहाँभित्र पस्छ। रानी मेन कुरो रानी छेक्न पाइयो भनेदेखि मौरी भाग्दैन होइन। र यसरी यो टुल्सको यसको सहयोगमा चाहिँ मैले पक्रिने चाहिँ योजना बनाएको छु। र यो मौरी चाहिँ कतिखेर निस्किन्छ, अब कहिले निस्किन्छ त्यो चाहिँ थाहा छैन होइन। रै पनि म प्रतीक्षामा छु, यो मौरी निस्किन्छ भन्ने चाहिँ मलाई आश छ। र म चाहिँ यो मौरीको प्रतीक्षामा छु र रुँगिराखेको छु, बसिराखेको छु रुँगेर होइन, कतिखेर निस्किन्छ भनेर। र तपाईँहरूले मेरो युट्युब च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको एउटा सब्सक्राइबले मोटिभेसन मिल्नेछ यस्तै यस्तै भिडियो बनाउनको लागि भन्दै आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला।